घर परिवार सबैको अगाडि यो मेरो पेटमा भएको बच्चा रामको होइन, यो बच्चा मेरो प्रेमीको हो, अब म रामसँग एकछिन पनि बस्न सक्दिनँ, मलाई डिभोर्स चाहियो भनेर सबैको अगाडि कबुल गर्छिन्। अनि त्यसपछि त रामले के भनेको तिमीले नचाहिने कुरा नगर, यो बच्चा मेरै हो, अहिले तिम्रो पेटमा 7 हप्ताको बच्चा छ, यो मेरै बच्चा हो भन्छन्। कमलाले पनि किन यस्तो कुरा गरेको भन्छन्। अनि श्रुति सिर्जनाले पनि चाहिने कुरा गर, यस्तो नचाहिने कुरा नगर, गाउँकाले सुन्यो भने के हुन्छ भनेर मुनालाई कराउँछन्। बाले पनि त्यसरी नै कराएका थिए। अनि त्यसपछि त मुनाले यो बच्चा कसको हो भनेर आमालाई थाहा हुन्छ, मैले किन झुट बोल्थेँ र रामलाई मैले हिजो पनि माया गरेको थिइनँ, आज पनि गरेको छैन र भोलि पनि गर्दिनँ, यो बच्चा त मेरो प्रेमीको हो, त्यही भएर मलाई जसरी भए पनि डिभोर्स चाहिन्छ भनेर झगडै गर्न थाल्छिन्। अनि त्यसपछि त रामले म कुनै पनि हालतमा डिभोर्स दिन्न भनेपछि जसरी भए पनि मलाई डिभोर्स चाहिन्छ। अनि मुनाले अब 2 दिनभित्रमा मलाई डिभोर्स दिनु भएन भने यो घरमा दुर्गा आमा र मुनाको ताण्डव हुन्छ भन्दै सबैलाई घुर्क्याएर रामको हातमा त्यो डिभोर्स पेपर दिएर भित्र जान लागेकी थिइन्। त्यसपछि त रामले एकछिन पर्ख, म तिमीलाई कुनै पनि हालतमा डिभोर्स दिन्न, मैले यो तमासा देखाउनको लागि तिमीसँग बिहे गरेको होइन, तिमीहरूको आमा छोरीको ताण्डव हिजो पनि हेरेको र भोलि पनि हेर्नेछु, जे गर्न मन लाग्छ गर भनेर त्यो डिभोर्स पेपर च्यातेर त्यहाँबाट जान्छन्। मुनाको यस्तो रूप देखिसकेपछि त सबैजना अचम्म मान्छन्। अनि मुनाले आजसम्म जे देखियो जे देखाइयो त्यो सबै देखावटी मात्रै हो, वास्तवमा भन्ने हो भने रामलाई मैले कहिल्यै पनि माया गरेको थिइनँ। अब भने तपाईहरूले रामलाई जसरी हुन्छ डिभोर्स दिनको लागि उसलाई घुँडा टेकाउनु पर्यो भन्दै श्रुति र सिर्जनालाई पैसाको बिटो दिन्छन्। त्यसपछि त श्रुति र सिर्जना पनि मक्खै अनि हो हामी पनि तेरो यही रूप हेर्नको लागि आतुर भएका थियौँ कान्छी बुहारी, अब भने बाघले स्यालको खोल ओढेको थियो नि त्यो खोल फालेर बाघले अब स्यालको शिकार गर्ने भयो भन्दै खुसी हुन्छन्। अनि अब रामेलाई जसरी भए पनि हामीले डिभोर्स दिन बाध्य गराउनेछौँ भन्छन्। अनि त्यसपछि सिर्जनाले चाहिँ मुनालाई अनि तैँले त अघि त्यो पेटमा भएको बच्चा रामको होइन मेरो प्रेमीको हो भनेकी थिइस् त, को हो त्यो भाग्यमानी मान्छे भनेर सोद्धाखेरि त मुनाले जो भए पनि तपाईँहरूलाई किन चाहियो, यो तपाईँहरूको चासोको विषय होइन, मैले जे भन्छु त्यही मान्नु। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ आफ्नो विचार कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। अब भने कहानीमा अगाडि बढौँ। जुन दिन रामले मलाई डिभोर्स दिन्छ त्यो दिन दुर्गा आमा र मुनाको तर्फबाट तपाईँहरूलाई विशेष इनाम मिल्नेछ भन्दै उनीहरूलाई फकाएर मुना त्यहाँबाट जान्छन्। त्यसपछि त श्रुति र सिर्जना अब भने रामेको अन्त्य आफ्नै स्वास्नीबाट हुनेछ भनेर खुब खुसी भएर हाँस्छन्। श्रुति र सिर्जना बल्ल बल्ल सुध्रिएका थिए, अब फेरि रामको अन्त्य गर्ने भन्दै मुनासँग मिलेका छन्। अब रामको बर्बादी निश्चित छ भनेर खुब खुसी भएका छन्। आखिर मुनाले किन यस्तो गरिरहेकी छन्? बिचरी कमला पनि साह्रै दुखी भएर मुना तिमीले किन यस्तो गरेको, तिमी यसरी एकाएक परिवर्तनमा आउँछौ भन्ने कुरा हामीले सोचेका थिएनौँ, तिमीले यस्तो रूप धारण गर्दाखेरि घर परिवार सबैको इज्जत जान्छ, रामको मनमा के बितेको होला भन्दै तिमीलाई मेरो आँखामा आएको आँसुले अलिकति पनि फरक पारेन भनेर सोद्धाखेरि त मुना रिसाउँदै मलाई कसैका आँखामा आएको आँसुले केही पनि फरक पार्दैन, मैले हिजो पनि रामलाई माया गरेको थिइनँ, आज पनि गरेको छैन र भोलि पनि गर्दिनँ, हिजो अस्ति जे देखियो त्यो सबै नाटक मात्रै हो, सबै षड्यन्त्र मात्रै हो। अब भने मलाई जसरी भए पनि डिभोर्स चाहिन्छ, म यो घरमा बस्न सक्दिनँ। रामको र मेरो सम्बन्धको कुनै अर्थ थिएन अनि राम पनि मेरो लागि केही पनि होइन, त्यही भएर अर्थ नभएको मान्छेसँग बस्नु उचित छैन, त्यसैले मलाई जसरी भए पनि 2 दिनभित्रमा डिभोर्स चाहिन्छ, आफ्नो श्रीमानलाई सम्झाउनु भनेर कमलासँग झगडै गरे चाहिँ गर्छिन्। अनि अझ कमलाले मलाई थाहा छ तिमीले रामलाई धेरै माया गर्छौ, तिमीले किन यस्तो गरिरहेकी छौ, एकचोटि तिमीले हुन्छ म मिलेर बस्छु भन, यो पेटको बच्चा पनि कतै व्यवस्थापन गरौँला, त्यस्तो नगर बहिनी भनेर खुब रुवाबासी गर्छिन्। तर पनि मुनाको मन पग्लिन्न। अनि त्यसपछि जसरी भए पनि तिमी रामसँग मिलेर बस्नुपर्छ, हामी तीनजना मिलेर बसौँ भन्दै थिइन्। मुनाले त म रामसँग मिलेर बस्नको लागि हामी बिचमा भएको एउटा घाँडो पन्छिनुपर्छ, त्यो घाँडो तपाईँ हो, के तपाईँ रामको जिन्दगीबाट सधैँका लागि हट्न सक्नुहुन्छ? मुना र रामको मिलन हुनको लागि कमला नाम रामको जिन्दगीबाट सधैँभरि हट्नुपर्छ। ल अब तपाईँ आफै विचार गर्नुहोस्, मलाई डिभोर्स दिनको लागि आफ्नो श्रीमानलाई सम्झाउनुहुन्छ कि रामको जिन्दगीबाट तपाईँ सधैँका लागि जानुहुन्छ? फैसला तपाईँको हातमा छ भनेर बिचरी कमलालाई त दोधारमा पारिदिएर गइन्। अनि कमला भने साह्रै दुखी हुन्छन्। कमलाकै कारणले गर्दाखेरि रामले मुनासँग बिहे गरेका थिए, तर अहिले आएर मुनाले एकाएक यस्तो रूप देखाउँदाखेरि बिचरी कमला साह्रै दुखी भएकी छन्। अनि रामले चाहिँ मुनालाई के तिमीलाई साँच्चै डिभोर्स चाहिएकै हो त? आखिरी तिमीले गर्नु खोजेको के हो? वास्तवमा तिमीले के चाहन्छौ? मैले केही बुझ्न सकेको छैन भन्दाखेरि मुना त रिसाउँदै एकचोटि भनेर तपाईँलाई लाग्दैन कि क्या सुन्नु भएको छैन, मैले तपाईको बर्बादी चाहन्छु भन्छिन्। अनि त्यसपछि न मैले तपाईलाई हिजो माया गरेको थिएँ न आज माया गर्नेछु, यो सबै देखावटी मात्रै हो, यो सबै षड्यन्त्र हो, मुना र दुर्गा आमाको षड्यन्त्रमा तपाई फसिसक्नु भएको छ भनेकी थिइन्। त्यसपछि त राम रिसाउँदै गएर मुनाको गाला अठाएर मेरो आँखामा हेरेर भन, हिजोको दिनमा जे जति भयो त्यो सबै देखावटी हो भनेर मुना र रामको सम्बन्ध सबै देखावटी थिए भनेर मेरो आँखामा हेर, तिमीले मलाई माया गरेकी छैनौ भनेर मेरो आँखामा हेरेर भन भनेर बेसरी कराउँछन्। तर मुना भने रामको हात छुटाउँदै केही पनि नबोलिकन रामको आँखामा पनि नहेरिकन जान्छन् र पिँढीनिर पुगिसकेपछि रामले अब मुनालाई सधैँका लागि बिर्सिएर डिभोर्स पेपरमा साइन गरेकै राम्रो, नत्र भने नराम्रो हुनेछ। तपाईँले जति डिभोर्स दिन मलाई ढिला गर्नुहुन्छ नि त्यति नै तपाईँको जिन्दगीमा समस्याहरू आउँछन् भनेर मुना जान्छन्। के साँच्चीकै मुनाले यो सबै नाटकै गरेकी होलिन् त, षड्यन्त्रै गरेकी होलिन् त? बिचरा रामलाई दुर्गा आमा र मुनाले फसाएकै होला नि त, या फेरि दुर्गा आमाकै खेलमा सबै यो मुनाले गरिरहेकी छन् त? बेलुकी पनि सबैजना बसेको बेलामा रामको बुवाले होइन बुहारी तिमीले के भनेको यस्तो, तिमीले के साँच्चै यो घर छोडेर जाने निदो नै गरेकी हौ त भनेर राम्रै तरिकाले सोद्धा पनि मुना जर्किएर एकचोटि भनेको तपाईँले सुन्नुहुन्न, तपाईँको कान बन्द भयो कि क्या हो भनेर नराम्रो तरिकाले बोल्छिन्। अनि कमला रिसाएर ठुलो मान्छेसँग बोल्ने तरिका यही हो, जस्तै भए पनि तिम्रो ससुरा हो उहाँ भन्दाखेरि त मुनाले को ससुरा, कसको ससुरा, उहाँ मेरो होइन तपाईँको ससुरा हो भनेर मलाई यो नाना थरी भनेर सम्झाउनु भन्दा आफ्नो बुढोलाई खुरुक्क सम्झाए भयो नि, मलाई डिभोर्स दिन भनेर म यो घरमा एकछिन पनि बस्न सक्दिनँ, अब भने म मेरै प्रेमीको साथमा जान्छु भनेर रामलाई सुनाउँछिन्। अनि त्यसपछि श्रुति र सिर्जनाले पनि किन राख्नु पर्यो त यसलाई, जब उसलाई यो घरमा बस्नु नै छैन, डिभोर्स they भनेर यति बिति गरेकी छ त खुरुको सदरमुकाम गएर डिभोर्स दिए भइहाल्यो नि, यसको यो गल्फती सुनेर किन बस्नु पर्यो भनेर श्रुतिले भन्छिन्। अनि सिर्जनाले पनि त्यही त नि, अब उसको पेटमा भएको बच्चा पनि तेरो होइन भनेर उसले कबुल गरिसके, उसको प्रेमीको हो, म एकछिन पनि यो घरमा बस्न सक्दिनँ भनेकी छ त तैँले खुरुक्क डिभोर्स then के अर्काको नासो पनि स्वीकार्छस् कि क्या हो नामर्दले जस्तो गरेर भन्दै दिदीहरूले पनि भन्छन्। तर रामले भने जसुकैले जेसुकै भनाओ मलाई थाहा छैन, म कुनै पनि हालतमा मुनालाई डिभोर्स दिन्न, अब आइन्दा यो घरमा बसेर डिभोर्सको कुरा कसैले पनि गर्ने होइन, फेरि नराम्रो हुन्छ भनेर उठेर जाँदै थिए। मुना पनि रिसाएर कसरी दिँदा रहेन रहेछौ डिभोर्स, म पनि हेर्छु, यदि 2 दिनभित्रमा मैले डिभोर्स पाइनँ भने मैले यो घरमा आगो लगाइदिन्छु भन्दै रिसाउँछिन्। राम चाहिँ मुनाको यस्तो व्यवहारका कारणले गर्दाखेरि एकदमै दुखी हुन्छन् र रमेश दाईलाई सबै कुराहरू भन्छन्। अनि त्यसपछि के मैले मुनालाई डिभोर्स दिँदा उचित होला भनेर सोधेका थिए। रमेश दाईले भने अह तिमीले यसरी मुनालाई आवेशमा आएर डिभोर्स दियौ भने तिम्रै इज्जत घट्छ, गाउँ समाजका मान्छेहरूले तिमीलाई नै नराम्रो सोच्छन् भाइ, त्यही भएर अहिले तिमीले मुनालाई डिभोर्स नदेऊ, वास्तवमा यो कुरा के हो अनि मुनाको पेटमा कसको बच्चा छ भनेर सबै कुराहरू पत्ता लगाइसकेपछि त्यो मान्छेलाई खोजेर मुनालाई जिम्मा लागेर पठाउनु पर्छ, अनि मात्रै तिमीले डिभोर्स दिनुपर्छ, होइन भने यसरी तिमीले डिभोर्स दियौ भने तिमीलाई नै सबैले नराम्रो सोच्छन् भनेर मुनाले तिम्रो ध्यान भड्काउनको लागि, तिमीलाई आवेशमा ल्याउनको लागि अनेक थरी कुरा गर्नेछ, तर त्यसको कुरा नसुनिकन तिमी आफ्नै तरिकाले मुनामाथि निगरानी राख अनि सबै यो कुराको निष्कर्षमा पुगिसकेपछि मात्रै डिभोर्सको कुरामा पुगाउला भनेर रमेश दाईले रामलाई सल्लाह दिन्छन्। अनि रामले पनि हुन्छ म त्यसै गर्छु भन्छन्। अनि फेरि यता मुना चाहिँ चिटिक्क परेर बाहिर निस्किँदा कमला बाहिरै थिइन्। अनि बहिनी कुर्ता सुरुवाल लगाएर कहाँ जान लागेकी यति राम्री बनेर भन्दाखेरि त मुना रिसाउँदै पहिले जान लागेको जान्छेस् भनेर सोध्छिन्। अनि म जहाँ जाउँ जेसुकै गरौँ तँलाई के मतलब हँ, मेरो किन यति बिति चासो लिनु पर्यो तैँले भनेर कराउँछिन्। अनि कमलाले भने के भएको छ तिमीलाई, किन यस्तो व्यवहार गरेको हँ, म जस्तै भए पनि तिम्रो दिदी हुँ भनेकी थिइन्। मुना त रिसाउँदै को दिदी, कसको दिदी अनि को बहिनी हँ, मेरो दिदी हुनको लागि तैँले मेरी आमाको कोखबाट जन्म लिएकी होस्, एउटा कुरा याद राख, त हिजो पनि सौता थिइस् आज पनि सौता छेस्, सौता भएर सौताको ठेगानमा बस्ने गर, धेरै मेरो चासो गर्ने नगर, अब पनि बहिनी भनेर मसँग सम्बन्ध जोड्न खोजिस् अनि मेरो नजिक आउन खोजिस् भने चाहिँ नराम्रो हुनेछ, अब आइन्दा बहिनी भनेको सुन्यो भने तेरो थुतुनो सुतुनो च्यातिदिन्छु भनेर बेसरी गाली गरेर रिसाएर जान्छन्। कमला भने साह्रै दुखी हुन्छन्। अनि राम रमेश दाईको घरतिरबाट आउँदै थिए, यताबाट मुना खुसी हुँदै फुरुक फुरुक पर्दै गएकी थिइन्। अनि मुनालाई यसरी गएको देखेर रामले पहिला त बोलाउन खोजेका थिए, अनि पछि फेरि रमेश दाईले मुनाको गतिविधिमाथि निगरानी राख भनेर सल्लाह दिएका थिए नि त, त्यही कुराहरू सम्झिएर कहाँ जाँदै रहेछिन् त मुना भनेर उनको चियो गर्न थाल्छन्। अनि मुना अलि पर पुगेर त्यहाँनिर यताउति हेरेर बसेकी थिइन्। अनि राम पनि तल रुखको छेल परेर हेरिरहेका थिए। यत्तिकैमा त उताबाट एउटा केटा आउँछन्, उसलाई देख्ने बित्तिकै मुना त खुब खुसी भएर गफ गर्छिन् अनि अँगालो हाल्छिन्। यसरी मुनाले अरू मान्छेलाई अँगालो हालेको देख्दाखेरि बिचरा राम भने साह्रै दुखी हुन्छन् अनि त्यहाँबाट आँसु झार्दै आउँछन्। के साँच्चै मुनाको त्यो मान्छेसँग सम्बन्ध नै होला त, या फेरि रामलाई देखाउनको लागि मात्रै मुनाले यो सबै गरेकी छन् त? के लाग्छ तपाईहरुलाई, मुनाले आफ्नै इच्छाले रामसँग डिभोर्स लिन खोजेकी होलिन् कि दुर्गा आमाको करकापले गर्दाखेरि यो सबै नाटक देखाएकी होलिन् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।